देश आगामी फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिसकेको छ। निर्वाचन आउन अब 54 दिन मात्र बाँकी रहँदा निर्वाचन आयोगले आफ्नो तयारीलाई तीव्रता दिएको छ। आयोगले निर्वाचन आचार संहिता 2082 कार्यान्वयनका लागि तीनवटा रणनीति अपनाएको छ। यसै सिलसिलामा शुक्रबार सरकार र निर्वाचन आयोगबीच छलफल समेत भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा आयोगका पदाधिकारीहरूसँग छलफल गरेकी हुन्। उक्त अवसरमा निर्वाचन आचार संहिता लागू गर्ने तयारीका सम्बन्धमा पनि विस्तृत विमर्श भएको थियो। आचार संहिता आउँदो माघ 3 गतेबाट लागू गर्ने अन्तिम तयारी भएको छ। आयोगको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले फागुन 21 को निर्वाचनका लागि तयार पारिएको आचार संहिता कडाइका साथ लागू गर्ने दावी गरेका छन्। प्रवक्ता भट्टराईका अनुसार पहिलो रणनीतिमा आचार संहिताबारे प्रभावकारी प्रचार प्रसार गरिनेछ भने दोस्रोमा कार्यान्वयन सम्बन्धी सो मूल्याङ्कन र सो नियमको विधि अपनाइनेछ। आचार संहिता उल्लङ्घन भएमा सुरुमा सचेत गराइने र अटेर गरेमा दण्डात्मक व्यवस्था गरिने आयोगको तयारी छ।
समानुपातिक तर्फको वास्तविक मतपत्र छपाईको काम प्रारम्भ भएको छ। हामीले यो समानुपातिक तर्फको मतपत्र छपाई गर्ने काम चाहिँ माघ 9 गतेसम्म सम्पन्न गर्नेछौँ। माघ 9 गतेसम्ममा तपाईहरुले निर्वाचन कार्यतालिका अध्ययन गरिसक्नु भएको छ। माघ 9 गते 6 गते प्रत्यक्षतर्फको नोमिनेसन छ, मनोनयन पत्र दर्ताको दिन छ र उहाँहरूलाई दाबी विरोध लगायतका प्रक्रियाहरू पुरा गरेर 9 गते निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। 9 गते निर्वाचन चिन्ह प्रदान गरिसकेपछि सम्भवतः 10 गतेतिर मतपत्रको चाहिँ डिजाइन तयार हुन्छ र प्रत्यक्षतर्फको मतपत्र छपाईको काम प्रारम्भ हुन्छ।
निर्वाचन आचार संहिता लागू हुनुभन्दा अघि नै केन्द्रीय अनुगमन समितिको बैठक बसेको तथा दलहरूसँग समेत छलफल भइसकेकाले कार्यान्वयनका सवालमा जिम्मेवार पक्ष पनि सचेत हुन जरुरी रहेको आयोगले जनाएको छ। आयोगले माघ पहिलो साताबाट निर्वाचन आचार संहिता जारी गर्ने तयारी गरेको छ। यसपटकको चुनावका लागि 25 देखि 30 अर्ब रुपैयाँ भन्दा बढी खर्च हुने अनुमान गरेको छ, जुन विगतको निर्वाचनको तुलनामा निकै बढी हो। आयोगको तथ्याङ्क अनुसार 2074 सालको आम निर्वाचनमा 5 अर्ब 62 करोड र 2079 को निर्वाचनमा 6 अर्ब 50 करोड रुपैयाँ खर्च भएको थियो। यसपटक विदेशी दातासँग सहयोग नलिने अठोट गरेको सरकारले साना र टुक्रे आयोजनाहरूको बजेट कटौती गरेर चुनावी खर्चको जोहो गर्ने भएको छ। निर्वाचनका लागि आवश्यक बजेट जुटाउन अर्थमन्त्री रामेश्वर खनाल दौडधुपमा लागेका छन्। आर्थिक मन्दीका कारण लक्ष्य अनुसार राजस्व नउठेको अवस्थामा यति ठूलो रकमको स्रोत व्यवस्थापन गर्न मन्त्री खनाललाई सकस देखिएको छ। निर्वाचनमा प्रयोग हुने मतपेटिकादेखि मतदान स्थलमा खटिने कर्मचारी र सुरक्षाकर्मीका लागि राज्यको अरबौं रुपैयाँ खर्च हुने गर्दछ। निर्वाचन सुरक्षाका लागि सबै निकायका गरी कुल 3,40,000 सुरक्षाकर्मी परिचालन गरिँदैछ। अर्थ मन्त्रालयले आवश्यक बजेट निर्वाचन आयोगलाई निकासा गरिरहेको जनाएको छ। निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरीदेखि सुरक्षाकर्मी र कर्मचारी परिचालनका लागि हुने खर्चको आकार निकै ठूलो छ। अर्थ मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डेका अनुसार आयोगका लागि हालसम्म 6 अर्ब 73 करोड रुपैयाँ बजेट निकासा भइसकेको छ। आयोगले 7 अर्ब रुपैयाँ प्रस्ताव गरेकोमा मागको ठूलो हिस्सा निकासा भएको पाण्डेले बताए। यस्तै चुनावलाई शान्तिपूर्ण र भयरहित बनाउन सरकारले सुरक्षा प्रहरीलाई पनि तीव्रता दिएको छ। नेपाल प्रहरीले शुक्रबारदेखि नै देशभर निर्वाचन प्रहरी साबिकको म्यादी प्रहरीको भर्ना प्रक्रिया सुरु गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार निर्वाचन सुरक्षाका लागि कुल 1,49,090 जना निर्वाचन प्रहरी भर्ना गर्ने लक्ष्य लिएको छ, जसमा नेपाल प्रहरीले 1,33,980 र सशस्त्र प्रहरी बलले 15,110 जनाको कोटा पाएको छ। यद्यपि अर्थ मन्त्रालयले निर्वाचन सुरक्षाका लागि सुरक्षा निकायलाई मागभन्दा करिब आधा मात्र बजेट उपलब्ध गराएको छ। गृह मन्त्रालयले करिब 20 अर्ब रुपैयाँ माग गरेको भए पनि बिहिबार अर्थ मन्त्रालयले पहिलो चरणमा 10 अर्ब 38 करोड 34 लाख 10 हजार रुपैयाँ मात्र सुनिश्चित गरेको हो। निर्वाचन भत्ता तथा अन्य शीर्षकमा गरिएको माग अस्वीकार गर्दै अर्थले न्यूनतम बजेट मात्र सुनिश्चित गरेपछि निर्वाचन सुरक्षामा चुनौती थपिन सक्ने प्रहरी अधिकारीहरूको बुझाइ छ। यद्यपि अर्थले बजेट अभाव हुन नदिने प्रतिबद्धता भने जनाएको छ। अर्थ मन्त्रालयले उपलब्ध गराएको बजेट मध्ये करिब 8 अर्ब रुपैयाँ निर्वाचन प्रहरीमै खर्च हुनेछ। नेपाल प्रहरी मार्फत भर्ना हुने म्यादी प्रहरीका लागि 7 अर्ब 13 करोड 25 लाख र सशस्त्र प्रहरी मार्फत भर्ना हुने निर्वाचन प्रहरीका लागि 80 करोड 84 लाख रुपैयाँ विनियोजन गरेको छ। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले सरकार निर्वाचन सुरक्षाका लागि पूर्ण जिम्मेवार रहेको बताउँदै निर्वाचन सुरक्षित र निष्पक्ष हुने विश्वास दिलाएका छन्। अब कुनै पनि बहानामा कोही पनि निर्वाचनबाट भाग्न नमिल्ने र सरकारले नै सबै वातावरण बनाइसकेको उनको दावी छ।
अब निर्वाचनको सुरक्षाको लागि दलहरूको आफ्नो तयारी पनि हुनुपर्छ, जेनजी पुस्ताको पनि आफ्नो तयारी हुनुपर्छ र चाहिँ सुरक्षा चाहिँ सरकारको पनि कर्तव्य हो, स्टेक होल्डरको पनि कर्तव्य हो, सुरक्षा सबैको कर्तव्य हो। सबैले आफ्नो ठाउँबाट मनोबल उच्च बनाएर देशलाई र मानवतालाई चाहिँ हृदयमा राखेर सत्कर्मले सोचियो गरियो भनेदेखि मलाई लाग्छ हामी सुरक्षामा त्यस्तो चाहिँ केही पनि योभन्दा कमजोर स्थिति हुने मैले केही पनि देख्दिनँ। अहिलेसम्मको कुनै पनि सङ्केत, बाहिर अफवाहहरू जे जे फैल्यौँ न, बाहिर त एउटा सानो घटनालाई फिट्याफिटै गरिन्छ अहिले अल्गोरिदमले।
सरकारले अत्यावश्यक बाहेक अन्य सबै प्रकारका विदेश भ्रमण, नियुक्ति र कर्मचारी सरुवामा छिट्टै रोक लगाउने भएको छ। निर्वाचन नजिकिँदै गर्दा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले यस्ता गतिविधिमा पूर्ण रोक लगाउने विषयमा गृह कार्य अघि बढाएको छ। यता आयोगको सक्रियता पनि बढेको छ। शुक्रबारदेखि नै समानुपातिक तर्फको मतपत्र छपाई सुरु भएको छ। निर्वाचन आयोगका अनुसार समानुपातिक तर्फ कुल मतदाता भन्दा 5 देखि 7% बढी करिब 2 करोड मतपत्र छापिनेछ। यसमा भाग लिने 58 दलका निर्वाचन चिन्हहरू समावेश हुनेछन्। समानुपातिकमा देशभर एकै प्रकारको मतपत्र प्रयोग हुनेछ भने प्रत्यक्षतर्फ निर्वाचन क्षेत्र अनुसार फरक फरक हुनेछ। समानुपातिकतर्फ दलहरूले पुस 13 र 14 गते बुझाएको बन्द सूचीमा देखिएका त्रुटि सच्याउन आयोगले पुस 27 गतेसम्मको समय दिएको छ। पुस 28 गते उम्मेदवारी फिर्ता लिने समय तोकिएको छ भने माघ 4 गते बन्द सूची सार्वजनिक हुने कार्यतालिका छ। प्रत्यक्षतर्फको मतपत्र छपाई माघ 9 गतेपछि सुरु गर्ने तयारी छ। समानुपातिक र प्रत्यक्ष गरी कुल 4 करोड हाराहारीमा मतपत्र छापिने आयोगले जनाएको छ। फागुन 21 गतेको निर्वाचनमा देशभरका 1,89,03,689 मतदाता सहभागी हुनेछन्। निर्वाचनको महाकुम्भमा देश होमिएसँगै लोकतन्त्रको सुदृढीकरणमा सकारात्मक सन्देश प्रवाह भएको छ। यद्यपि आर्थिक सङ्कटका बीच निर्वाचन आयोगको व्यवस्थापन र सुरक्षा निकायको बजेट कटौतीले उत्पन्न गर्न सक्ने सम्भावित चुनौतीप्रति सरकार चनाखो हुन जरुरी छ। आयोगको रफ्तार र सरकारको तत्परताले मतदातामा जगाएको भरोसालाई मत परिणाम सार्वजनिक नहुन्जेलसम्म कायम राख्नु नै अबको मुख्य परीक्षा हुनेछ।